1400 मिटर कारोपत्र भएको तुमलिङटार विमानस्थलमा बितेको 6 महिनामा 65वटा उडान प्रभावित भयो। हिउँदमा तुवालो र डढेलोको कारण उडान हुन सकेन भने बर्सातमा हुस्सु र लगातार पानी परिरहेकाले उडान हुन नसकेको तुमलिङटार नागरिक उड्डयन कार्यालयले जनाएको छ। उडान नियमित नहुँदा यात्रुलाई विराटनगर पुगेर काठमाडौँ जानुपर्ने बाध्यता छ। विशेष गरी गर्भवती, बिरामी र वृद्ध वृद्धालाई उडान नहुँदा समस्या हुँदै आएको छ।
बर्खायाममा यो मौसमको कारणले गर्दा पानी अत्याधिक पर्ने भएको कारणले गर्दाखेरि चाहिँ यो फ्लाइटहरू क्यान्सल भएको छ भने हिउँदमा चाहिँ यो चैत वैशाखतिर चाहिँ डढेलो लागेको कारणले यो तुवालो लाग्थ्यो पहिला पहिला, त्यसरी चाहिँ क्यान्सल हुन्थ्यो।
पैसा तिर्छु जान्छु भन्दा प्लेन नआउने र काठमाडौँ पुग्न लगभग यहाँबाट 24 घन्टा लाग्ने, जसको कारणले गर्दा स्वास्थ्यमा क्षति हुने र बिरामीलाई सबैभन्दा ठुलो मार्ग बिरामीलाई अब ठुलो पैसा पे गर्न पनि नसक्ने, धनाढ्यहरू त हेलिकप्टर आउँदै जान्थ्यो होला, आफ्नो ठाउँमा छ।
ताप्लेजुङको सुकेटार विमानस्थलमा जेठ 11 पछि हवाई उडान ठप्प भएको छ। बर्खायाम सुरु भएसँगै हवाई उडान ठप्प भएको हो। सुकेटार विमानस्थलमा नेपाल एयरलाइन्सको काठमाडौँ ताप्लेजुङ उडान हुँदै आएको थियो। गत वर्ष पनि जेठ 26 गतेदेखि भाद्र 18 गतेसम्म कुनै पनि उडान हुन सकेको थिएन।
ल्याउँदैन प्लेनलाई कहिले, अनि गएकालाई आउँदैन र फर्किनुपर्छ।
राज्यको मोटो बजेट लगानी गरेर पूर्वी पहाडी जिल्ला खोटाङमा 3वटा विमानस्थल बनेका छन्। भौगोलिक बनावट अनुसार जिल्लावासीको सहजता ख्याल गर्दै दक्षिणी पश्चिमी क्षेत्र र सदरमुकामको बीच भागमा बनेका विमानस्थल कालोपत्रे पनि भए। तर ती विमानस्थल वर्षा लागेसँगै ठप्प छन्।
अब बर्खाको समयमा बिरामी बोकेर जाइन्छ, त्यो अब होइन बिरामी बचाउनुको लागि चाहिँ हामी सहर बजार लगिन्छ, तर बिच बाटोमै त्यो बिरामीको मृत्यु हुनु हो कि भन्ने अवस्थाहरू पनि छ नि त। एरोप्लेनहरू चाहिँ अब चल्यो भनेदेखि त हामीले त केही इमर्जेन्सी सेवाहरू लिन पाइयो नि त।
कहिले हावाले चाहिँ फ्लाइट क्यान्सल भइदिने, कहिले केले क्यान्सल भइदिने, त्यसपछि त्यो उपचार गर्न गएको बिरामी पनि त्यसबाट रिटर्न भएर कसैको चाहिँ अब मृत्यु पनि भएको छ, कसैको अब उपचार नपाएर घरमै कुजिएर बस्नुपर्ने अवस्था पनि छ।
सुत्केरी अब एक्सिडेन्टको बिमारीहरू चाँडोभन्दा चाँडो पुर्याउनु पर्ने हुन्छ। त्यो भएको हुनाले एकदम समस्या भइरहेको हुँदा नागरिकको लागि यो चाहिँ समयमा उडान चाहिँ राज्यले गरिदिनु पर्छ।
तुमलिङटार बाहेक अन्य जिल्लाका विमानस्थलमा निजी एयरलाइन्सले पनि उडान भर्दैनन्। पहाडी र हिमाली जिल्लामा हुने मौसमको खराबी र हावाहुरीलाई कारण देखाएर निजी र सरकारी ध्वजवाहक हवाईजहाजले उडान नगर्दा यात्रु र बिरामीले सडक सवारीमा चित्त बुझाउनु परेको छ।
पहाडी जिल्लाको एयरपोर्ट हो, डाँडा काँडा नजिक छन्। हाम्रो यहाँ VFR flight मात्र अपरेट हुन्छ। अब VFR flight visual flight rules अन्तर्गत आइकाको रुल्स अनुसार चल्ने हुँदाखेरि जब भिजिबिलिटी र हाम्रो क्लाउडको सिलिङ पुग्दैन तब बन्द हुने हुँदाखेरि त्यसले गर्दा क्यान्सल भएको हो।
हवाईजहाज नचल्दा पर्यटन सेवा समेत प्रभावित भएको छ। कान्तिपुर समाचारका लागि उत्तम चौलागाई, अर्जुन बस्नेत, आनन्द गौतमका साथ दिपेन्द्र शाक्य, संखुवासभा।